तल तल झारेर आफ्नो महल ठडेर हुन्छ। कति दिनसम्म तपाईँहरू भाग्न सक्नुहुन्छ? यो मुलुकका राज्यका तहमा पुग्ने मन्त्रीहरूलाई नियन्त्रणमा लिएर, कर्मचारीका माथिल्ला निकायका मान्छेहरूलाई नियन्त्रणमा लिएर, कानुनलाई आफ्नो हातमा लिएर श्रमलाई कुल्चिन तपाईँहरू कहिलेसम्म पाउनुहुन्छ? हामी भन्न चाहन्छु तपाईँहरूको दिन अब धेरै लामो छैन। त्यसरी कहिले पनि श्रमजीवीहरूलाई तल कुल्चिएर तिनको पसिनामाथि आफ्नो महल ठहराउन सकिँदैन। म यो कुरा भन्न चाहन्छु। म सर्वोच्च अदालतलाई पनि भन्न चाहन्छु, हामी सम्माननीय प्रधान न्यायाधीशलाई भन्न चाहन्छु, तपाईँकै बेन्चबाट श्रमजीवीहरूको गला रेट्ने काम भएको छ। श्रमजीवीहरूको गला रेट्न सर्वोच्च अदालतले त्यसभित्रको एउटा उनीहरूको श्रम र पसिनालाई कहीँ पनि हेरेर कि मालिकहरूको प्रभावमा त्यही सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशलाई कान्तिपुरले गरेको खेदेको एउटा खेदो जुन थियो त्यो उदाहरणबाट डराएर सर्वोच्च अदालतका प्रधान न्यायाधीशले आज श्रमिकहरूको तलब सरकारले जारी गरेको निर्देशनलाई समेत कुल्चिएर अर्को आदेश दिन पुगेका छन्। म भन्न चाहन्छु तपाईँहरूलाई श्रमको मूल्यलाई बुझ्नुहोस्, श्रमको कति रातभरि मान्छेहरू कसरी सुतेर काम गरेका छन् भन्ने कुरा बुझ्नुहोस्। यही श्रमिकहरूले गरेको मेहनतबाट कति मानिसहरूले महल सहेका छन् भन्ने कुरा बुझ्नुहोस्। त्यो कुरा बुझ्नुहोस् भन्न चाहन्छु। र तपाईँको सर्वोच्च अदालतका तपाईँको अफिसको टेबलमाथि आइपुग्ने पत्रिकाहरू त्यसै आइपुगेका छैनन् भन्ने कुरा म तिनलाई सम्झाउन चाहन्छु। त्यसै गरी आज राज्यका निकायहरू म भन्न चाहन्छु, तपाईँहरूले आम मिडियालाई के बनाउन चाहनु भएको छ? यी मिडियालाई बोल्न सक्ने मान्छेहरूको आवाज मात्रै बनाउन चाहनु भएको छ कि जनताका साँच्चीकै मर्कामा परेका जनताको आवाज ती मिडियामा आउनु भन्ने चाहनु भएको छ? आज प्रधानमन्त्रीले के बोले भन्ने कुरा हेर्न चाहनुहुन्छ कि आज मन्त्रीले के बोल्यो, आज अर्को कुनै उच्च ओहदाको मान्छेले के बोल्यो भन्ने कुरा मात्रै लेख्ने मिडिया बनाउन चाहनुहुन्छ कि यस्ता श्रमिकहरू, जनताहरू, नेपाली जनताले भोगेका दिनदिनै भोगेका कुराहरू पढ्न चाहनुहुन्छ? तर मिडियाले आज उठाइरहेको छैन। मिडियाका मालिकहरूले आज कन्टेन्टमाथि एकाधिकार कायम गरेका छन्, सिन्डिकेट कायम गरेका छन्। ठुला मिडियाहरू, ठुला टेलिभिजनहरू तपाईँहरू हेर्नुहुन्छ पत्रिकामा, टेलिभिजनमा प्रस्तुताले तपाईँले बोलिराख्दाखेरि हाँसेर बोलिराखेको देख्नुहुन्छ होला, तर उसको मनभित्र के बोलिरहेको छ तपाईँले एकचोटि पढ्न म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यो तिनका मनभित्र उसले तलब पाएको छ कि छैन, उसको घर रोजीरोटी चलेको छ कि छैन, त्यत्तिकै हाँसो उसले हाँसिराखेको छ कि साँच्चीकै पीडाका बिच हाँसिरहेको छ भन्ने कुरा म एकचोटि यो राज्यका सबै निकायलाई म एकचोटि त्यो भित्रको गहिराइमा गएर हेरेर म अनुरोध गर्न चाहन्छु। र त्यसका आधारमा यो मुलुकमा जे श्रमिकमाथि एउटा श्रमको शोषण भइराखेको छ, उत्पीडन भइराखेको छ, त्यो कुरा म सबैलाई चाहिँ यसको मनन गर्नका निम्ति आग्रह गर्न चाहन्छु। क्रान्तिकारी पत्रकार सङ्गठन यो मुलुकमा चलिरहेको अन्याय, अत्याचार, विभेदका विरुद्ध निरन्तर सङ्घर्ष गर्दै आएको छ र कुनै पनि खालका यस्ता शोषण, यस्ता कानुन राज्यले कुनै पनि बल प्रयोग गरेर पनि हामी कहिल्यै पनि डगमगाउनेवाला छैनौँ। आज हामी कान्तिपुरका श्रमिकहरूलाई हामी यत्तिकै मर्न दिँदैनौँ। हामी राजधानी दैनिकमा काम गर्ने मजदुरहरूलाई, कर्मचारीहरूलाई, पत्रकारलाई यत्तिकै मर्न दिँदैनौँ। हामी सङ्घर्षमा जीवन आहुति दिन तयार छौँ। हामी त्यसरी सङ्घर्ष गर्न तयार छौँ। हामीले थुप्रैपल्ट सङ्घर्ष गरेका छौँ। एबी न्युज टेलिभिजनका मालिक भास्करराज कर्णिकारलाई भन्न चाहन्छु, तपाईँले 9-9 महिनासम्म श्रमिकलाई तलब नदेखाए तिनको घरमा के भयो होला? तपाईँ ठुला गाडीहरूमा चढ्नुहुन्छ होला, तपाईँले ठुला ठुला महल ठहराउनु भएको छ होला, तपाईँका व्यापारका व्यवसाय कति छन् हामीलाई थाहा छ। हामी अब ती कान्तिपुरका कैलाश सिरोहीका व्यापारहरू कहाँ कहाँ छन्, तिनको लगानी कहाँ छ भनेर खुलासा गर्नु नपरोस्। भास्करराज कर्णिकारहरूका, पुष्करलाल श्रेष्ठहरूका, यस्ता थुप्रै ललित अग्रवालहरूका, थुप्रै थुप्रै मालिकहरूका तिम्रो लगानीहरू आज कहाँ कहाँ छन् भनेर हामी खुलासा गर्नु नपरोस्। तिम्रो धन्दा के के चलिरहेको छ भन्ने कुरा खुलासा गर्नु नपरोस्। हामी त्यो कुरा खबरदारी गर्न चाहन्छौँ। तपाईँले श्रमिकलाई जहिले पनि यसरी जोताएर तपाईँले आफ्नो मालिक, आफ्नो धन्दा चलाइराख्न यो देशमा सम्भव छैन। अब सधैँभरि जनतालाई दास बनाएर राख्न सम्भव छैन। सधैँभरि जनता दबिँदैनन्। त्यसका थुप्रै थुप्रै प्रोसेसहरू होला, हामी पुरा गर्छौँ। हामीले यी कुराहरू सञ्चार मन्त्री गोकुल बास्कोटालाई पनि बुझाएका छौँ। अहिलेका सञ्चार मन्त्री गोकुल बास्कोटा फोरम पायो भने धेरै धेरै बोल्नुहुन्छ, तर उहाँले मनन गर्नुपर्छ कि तपाईँको बोली, तपाईँको गराइ कतिको तारतम्यता छ, तपाईँको त्यहाँ बिचको खाडल हामी हेरिराखेका छौँ। तपाईँको त्यो बोली र गर्ने कुरामा खाडल कतिको छ भन्ने कुरा फेरि खुलासा गर्नु नपरोस्। तपाईँको बोलीले कहिलेकाहीँ अहिलेकै सूचना विभागबाट तपाईँले जारी गरेको परिपत्रले हेर्दाखेरि तपाईँ ठुला मिडिया मालिकहरूलाई बचाइराख्नु भएको छ, साना मिडियालाई तपाईँले पुरै मारिराख्नु भएको छ। यस्तो हुनसक्छ? यो खालको विभेद हुनसक्छ? एउटा देखाएर अरूलाई मार्ने, आम श्रमजीवीहरूलाई मार्ने, मेहनतकस जनतालाई मार्ने, तर चाहिँ मालिकहरूलाई जो श्रममाथि पसिना चुसेर, श्रमिकको पसिना चुसेर बाँचिरहेका छन्, अगाडि बढिरहेका छन्, शोषण गरिरहेका छन्, दमन गरिरहेका छन्, त्यसैबाट राज्यलाई दमन गर्न बाध्य बनाएका छन्। कान्तिपुरले एउटा मलजल गरेर सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई समेत कहिले हटाउने र कहिले चाहिँ विभिन्न खालका आदेश जारी गराउने सम्मका भूमिका खेलिरहेका छन्। त्यस्तो लहलहैमा आजका मन्त्रीहरू, यही आन्दोलनबाट उठेका मन्त्रीहरू यदि लाग्छन् भने खबरदार, त्यो कुरा सम्भव छैन, त्यो कुरा अब सम्भव हुँदैन। हामी आज एउटा सानो हामी साङ्केतिक रूपमा आन्दोलन गर्दैछौँ। हामीले यी आन्दोलन राज्यका सबै निकायलाई हामीले ल्याएका छौँ, थुप्रै फोरमहरू उभ्याएका छौँ, न्यूनतम पारिश्रमिक निर्माण समितिलाई उभ्याएका छौँ, पत्रकार महासङ्घ, प्रेस काउन्सिल, हामी विभिन्न सरकारवाला सङ्घ सङ्गठन उभ्याएर पनि हामीले यो छलफल गरेका छौँ र आज पहिलो पटक यो सडक आन्दोलनमा आएका छौँ। म यी सबै सबै मिडिया सञ्चालकहरूलाई भन्न चाहन्छु कि जहिले पनि कसरी कुन ऐन लगाएर श्रमजीवी ऐनलाई ऐन लगाउन सकिन्छ कि अथवा श्रम ऐन लगाउन सकिन्छ कि कुन ऐन लगाएर श्रमिकको, मजदुरको, पत्रकारको तलब कहाँबाट तल दिन सकिन्छ भन्ने कुरा सोचेर मात्र हुँदैन। तपाईँले भन्नुपर्छ कि मैले सबैभन्दा उच्च पारिश्रमिक मेरा काम गर्ने मजदुरहरूलाई दिएको छु र त्यसको म मालिक हुँ भन्ने कुरा भन्न लायक तपाईँ संस्था बनाउनुहोस्, तब सलाम गर्न सकिन्छ। तर तपाईँले जहिले पनि तल झारेर कसरी कताबाट चाहिँ तिनको मजदुर श्रम चाहिँ तल गर्न सकिन्छ र मेरो नाफाको खाडल बनाउन सकिन्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ भने त्यो कुरा सम्भव छैन। त्यसैले म यसका निम्ति पनि खबरदारी गर्न चाहँदै राज्यका निकायहरूलाई पत्रकारहरूले उठाइरहेको आवाजमाथि जुन बन्देज लगाउने प्रयत्न गरिएको छ, कन्टेन्टमाथिको सिन्डिकेट लाद्न प्रयत्न गरिएको छ, कानुनबाट बन्देज गराउने जुन प्रयत्न गरिँदैछ त्यसका निम्ति पनि खबरदारी गर्न चाहन्छु। मुलुकी ऐन ल्याएर, विद्युतीय कारोबार ऐन ल्याएर, अहिले चाहिँ आम सञ्चार, राष्ट्रिय आम सञ्चार नीति ल्याएर, ऐन ल्याएर कन्टेन्टमाथि आफ्नो आफ्नो गुणगान गाउने खालको वातावरण बनाउनु, जुन खालको पञ्चायती शैली यो सरकारले बनाउँदैछ त्यसको म घोर भर्सना गर्न चाहन्छु। पञ्चायतकालमा थियो, राजाले, राजतन्त्रले त्यसकोबाट बनेको मन्त्री परिषदले जे भन्थ्यो त्यही लेख्नु पर्ने जुन बाध्यता थियो। स्कुलका करिकुलमहरू, पाठ्यक्रम, पाठ्यपुस्तकहरूमा राजा कस्ता थिए, राजा कस्ता हुन् भन्ने कुरा जसरी पढाइन्थ्यो, आजको सरकारले फेरि पनि आज त्यही कुरा लाद्दैछ कि यो सरकारको गुणगान गाउँदैछ। समृद्धिको ढ्वाङ ठोकेर, समृद्धिको ढ्वाङ फुक्दै मात्रै देश समृद्ध हुँदैन। मान्छेहरूको मनमा के बलिरहेको छ त्यो कुरा सबभन्दा पहिलो कुरा हो। श्रमिकहरू कसरी बाँचिरहेका छन् त्यो कुरा पहिलो कुरा हो। त्यसैले म यसका निम्ति म खबरदारी गर्न चाहन्छु राज्यका निकायलाई, यो सरकारका मान्छेहरूलाई भन्न चाहन्छु, तपाईँहरू यही आन्दोलनको सहारामा, यही आन्दोलनको सहारामा तपाईँले कुर्सीमा पुग्नु भएको छ। आज तपाईँ फेरि मात चढ्यो, यो आन्दोलनको सहारामा तपाईँ खुट्टा टेक्ने, यो आन्दोलनलाई बैशाखी बनाउने अब मिल्दैन। अब चाहिँ हामी यसका निम्ति एउटा निर्णायक सङ्घर्ष गर्न, मान्छेको मनमा विद्रोह त्यसै जाग्दैन। मान्छेले मनभित्र बल्यो भने केही दिनसम्म कानुनले समात्न सक्छ, लट्ठीले समात्न सक्छ, बन्दुकले कुल्चिन सक्छ, तर मान्छेको मन साँच्चीकै विद्रोही बन्यो भने, त्यो आगो सल्कियो भने त्यो आगो साँच्चीकै सल्किन्छ र म त्यो सल्किने आगोतिर जानु नपरोस् भन्ने खबरदारी गर्न चाहँदै म यो समग्र साथीहरूलाई धन्यवाद दिँदै मेरो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
धन्यवाद पत्रकार प्रभात चलाउनेज्यूलाई। अब अहिलेसम्म।